एकैजनाले गर्नु हुँदैन, साइनको भ्यालु छ नि।
अब गर्छु साइन गरेको।
तपाईँहरू
गर्नु बे। हँसाउँदैछ।
अहिले जागिरमा हुनुहुन्न, सरकारी जागिरमा आएपछि साइनैको भ्यालु जान्छ।
त्यही साइनले डुबाउँछ, त्यहीले बचाउँछ।
त्यसरी अरूको साइन गर्नुभयो भने फेरि मुद्दा पनि लाग्छ।
यिनीहरूले।
अरूको साइन गर्नु भने ठुलो अपराध हुन्छ सरकारी अड्डा।
सर, तेरो साइन नसिका त मलाई घरमा। यसले तिमीले हान्ने त एकअर्काको हुन्छ। भयो।
सबैजना लाइसेन्स पास हुनुहुन्छ नि?
हजुर।
9।
तपाईँ यता लाइसेन्सको स्टाफ नर्स लाइसेन्सको सिलेबस र यो लोकसेवाको सिलेबस एउटै छ कि फरक?
फरक छ।
फरक छ।
धेरै फरक कि अलि?
धेरै धेरै।
जिके आइक्यू छैन त्यसमा,
छैन लाइसेन्समा।
लाइसेन्समा छैन।
फरक छ।
ठिकै छ। 4 दिन तपाईँको लाइसेन्सको हो यो त, हुन त लोकसेवाको थियो, स्टाफ नर्सको लोकसेवा, तैपनि 4 दिन तपाईँहरूको ऊ हेल्थ स्वास्थ्य सेक्सनको पढाइ हुन्छ, बुझ्नुभयो? सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे कुन कुन टिचरको?
2 दिन म्यामको, 2 दिन सरको।
सन्डे मन्डे तपाईँको म्यामको हुन्छ, फिक्स भइसक्यो।
गीता म्याम।
ट्युसडे वेडनेसडे तपाईँको मनोज सर, अनि थर्सडे फ्राइडे मैले दिन्छु जिके पर्छ।
मनोज सर।
लेख्नु लेख्न फटाफट।
इङ्ग्लिसै
इङ्ग्लिसमा लेख्नुहुन्छ, जिके त नेपालीमा सोध्छ।
हजुर।
अब त्यसलाई इङ्ग्लिस कसरी ट्रान्सलेट गर्नुहुन्छ, नेपालीमा लेख्नु।
प्यासेज टाइप गरेको जस्तो। इङ्ग्लिसमा ट्रान्सलेट गर्नु।
इङ्ग्लिसमा पढ्दैन जिके, तपाईँको नेपाल जाँचमा पनि नेपालीमै सोध्छ।
कस्तो लेख्नु?
लेख्नु लेख्नु। अब तपाईँको लागि त केही छैन, यो पनि तयारी नै हो। 2 दिन मात्रै एक्स्ट्रा हुन्छ
हुन्छ।
र 4 दिन तपाईँको हेल्थमा जान्छ।
अब मैले नेपाली लेख्न सिकिहाल्छु। डुबाउने भनेको यही हो। सवालले भनेको यही हो, डुबाउने भनेको।
डुबाउँदैन, मैले पढाएको छु, पढ्नु नि तपाईँहरू। युगहरू कतिवटा हालसम्म, त्यसमा पनि कतिवटा भयो युग, अब आन्सर आइसक्यो।
चारवटा।
सत्ययुग, त्रेतायुग, द्वापर र कलियुग। सत्ययुगमा को थिए राजा? त्रेतायुगमा को थिए? द्वापरमा को थिए? र कलियुगमा को थिए? र नेपाललाई के भनिन्थ्यो सत्ययुगमा, त्रेतायुगमा, द्वापर युगमा र कलियुगमा?
अब तपाईँ भन्नु।
कसैलाई?
नेपाली त कति वर्षपछि लेखिरहेको छु।
र पहिला त यो लेख्नु त, नेपाललाई के भनिने?
नेपाल। नेपाल।
सत्यवती।
औ।
त्रेतायुगमा,
खै थाहा भएन सर।
द्वापर युगमा,
थाहा भएन।
कलियुगमा?
कलियुगमा नेपाल भन्छ।
हो, कलियुगमा नेपाल।
अब कलियुग चाहिँ बाहर छ।
त्रेता र द्वापरमा
थाहा भएन।
रतावती, सीतावती।
सीता,
त्रेतावती।
अब नेपाली बुझ्दैन रहेछ।
त्यो छ त।
मसँग नेपाली बुझ्दैन।
तपोवन।
ओ अब याद आयो।
मुक्ति।
मुक्ति लेख्न आउँदैन,
पढ्न आउँदैन, लेख्न चाहिँ साह्रो आउँछ।
पढ्न आउला त।
फटाफट लेख्नु, अल्छी नमान्नु कि होइन, लेख्नु न।
फोटो खिच्दा हुन्छ सर।
लेख्न पर्छ।
लेख्न ह्यान्डराइटिङ।
राइटिङ पनि ठिक हुन्छ।
समयको राजा सत्ययुगमा को थिए राजा? यो राजा भनेको अब धेरै मान्छे थिए, तर धेरैभन्दा बढी समयका जसले बढी राज गर्यो त्यो सत्ययुगमा, त्रेतायुगमा, द्वापरमा, कलियुगमा को थियो?
मसँग नोट
नोट छ।
सायद होला मलाई सर।
सत्ययुगमा को थियो?
मसँग पनि थियो पहिला, अब छैन।
ययाति राजा के। त्रेतायुगमा रामचन्द्र कुन युगको राजा थियो?
द्वापर होला।
द्वापर। खोइ कुनैको हुन सक्छ।
कि त्रेताको थियो?
त्रेता।
त्रेताको।
के नोट छ कुन जेनेटिक थाहा। रामचन्द्र।
द्वापर युगमा कृष्ण भगवान कुन युगको थिए?
ए द्वापर नै होला त कृष्ण।
राजा को थियो द्वापर युगमा?
उसको बाबा। खै थाहा भएन। के आइडिया नै छैन।
युधिष्ठिर। नेपाल युमा विक हुनुहुन्छ क्या जिकेमा?
धेरै लास्ट।
कलियुगमा?
कोही छैन।
कलियुगमा
द्वापर के हो?
कलियुग हो क्या द्वापर। युधिष्ठिर।
यो त्यो गर्ने
महाभारत हेर्नु हुँदैन महाभारत, महाभारत युधिष्ठिर।
बच्चामा त्यही हेरेर त ठुलो।
कलियुगमा भोजराज।
को भोजराज।
भयो।
आजसम्म उसको नामै सुने। यो भोजराजको नाम आज फर्स्ट सुनेको।
यस्तै फर्स्ट टाइमै धेरै सुनिन्छ। इतिहास सम्बन्धी केही किताबहरू लेख्नुहोस् त, नेपालको इतिहास सम्बन्धी।
एउटा त गुगलमै हाल्छ।
कृति भन्छ। के भन्छ?
कृति।
कृति भन्नाले किताब पनि हो, किताब रचना। यो इतिहास सम्बन्धी, नेपालको इतिहास सम्बन्धी रचना। तपाईँ पनि 8 क्लासदेखि तयारी गर्छ त लोकसेवा, जिकेहरू त पढ्छ, एउटा पेज दिइहाल्नु लेख्नु अब तपाईँहरूलाई डर लाग्छ, संज्ञा चाहिन्छ एउटा
ऊ
उहाँलाई। 8 17 19 गते स्टाफ नर्सको जिके पोर्सन, इतिहास सम्बन्धी केही कृतिहरू नेपाल किङडम अफ हिमालय कृति कसले लेख्यो?
अनि यो स्टाफ नर्सको लाइसेन्सको क्लास कहिलेदेखि चल्छ सर? स्टाफ नर्सको लाइसेन्स
स्टाफ नर्सको क्लास त कहिलेदेखि चल्छ? 10 गतेदेखि चल्न थाल्यो त, एकाउन्ट
चल्न थाल्यो नि, त्यो लोकसेवाको तयारी हो सर।
lost heritage of Nepal, gods of Nepal. के भन्नुभयो?
यो त लोकसेवाको हो नि, अनि स्टाफ नर्सको
स्टाफ नर्सकै लोकसेवा यो त के को लोकसेवा? स्टाफ नर्समा जिके पोर्सन पनि छ नि, जिके र अफिस म्यानेजमेन्ट। तपाईँहरूकोसँग सिलेबस छ कि छैन?
छ, ल्याएको छु नि सर।
मोबाइलमा पठाइदिएको थिएँ त, ग्रुपमा एड हुनु होला सबैजना राजकुमारी लोकसेवा।
एड एडमिनको सर नै हुनुहुन्छ एडमिन।
तपाईँ नै एड गर्नु।
हामीले एड गर्न मिल्दैन, सरलाई नै एड गर्नुपर्छ।
हुन्छ, म गरिदिन्छु। त्यसमा जिके पोर्सन पनि छ। 40 मार्कको तपाईँहरूको जिके आउँछ भने 60 मार्कको के आउँछ? 40 जिके र अफिस म्यानेजमेन्ट छ, 60 तपाईँको हेल्थ सेक्सनको आउँछ। त्यही भएर हामीले 4 दिन हप्तामा 4 दिन गरेका छौँ हेल्थ सेक्सनको र जिके सेक्सनको 2 दिन। बुझ्यो? र जुन भोलि पढाइ हुन्छ त्यो पढेर आउनु क्या, अलिकति मेहनत गर्नु, यहीचोटि पास गर्ने जस्तो मानसिकता बनाउनु, फेरि अर्को वर्ष जानु नपर्ने। र तपाईँहरू पास हुनुभयो भने राजकुमार लोकसेवाको नाम चल्छ, फेरि विद्यार्थीहरू फेरि बढ्छ, आम्दानी बढ्छ। Nepal the kingdom of Himalayas कसको? An account of the kingdom of Nepal. यो इतिहास सम्बन्धी किताब हो कि, किताब सोध्न सक्छ। तपाईँहरूको अलिक फास्ट पोर्सन जान्छ, नायब सुब्बाभन्दा अलिक फास्ट चल्छ। नायब सुब्बाको डिटेल क्लास हुन्छ भने यसको अलिकति तपाईँहरूसँग। An account of the kingdom of Nepal, lost heritage of Nepal, यी सब किताब हुन्, नेपालको इतिहास जनाउने किताब हो।
त्यो कर के लेख्नुभयो?
कर्क प्याट्रिक हो।
प्याट्रिक।
छिटो छिटो लेख्नु, कतिको त हातै चल्दैन, सुतेर उठ्नु भएको छ।
चल्छ।
Lost heritage of Nepal Ramesh Dhungel, gods of Nepal Rubel. अलिकति यताउता सार्नु भयो कि, ल ठिकै छ।
भइसक्यो सर,
नेपालको प्रथम वंशीय राजा कुन हो? प्रथम वंशको प्रथम राजा कुन हो?
खोइ
सर भोलि हामीसँग पनि पुरानो अलिअलि नोटहरू लिएर आउँछु।
लिएर आउनु पर्दैन, पढेर आउने के?
पढेर
होइन त, हेरेर भन्छु।
हेरेर भन्ने भने पढेर आउने, अलिकति कन्फिडेन्स आउँछ तपाईँहरूलाई, अलिक पढ्न पनि मन लाग्छ।
दर्शन
हिजै भन्दै थिएँ मैले यो पढाइ हुन्छ भनेर,
हामी ग्रुपमै छैनौँ सर।
बुक किन्नु पर्यो अलिक कन्जुस।
होइन, ग्रुपमा छैनौँ, कुन टपिक पढाउनुहुन्छ भनेर
उहाँलाई भन्दै थिएँ त तपाईँहरू एकै ग्याङको हुनुहुन्छ भनेर मैले अब एड गर्न तपाईँहरूको नम्बर
यो पढ्ने कुरा सेयर गर्दैन के।
एक्लै एक्लै पढ्छ, एक्लै एक्लै पढ्छ।
छिटै सुतिसक्यो।
अलि यो कुरा त्यसमा अलिकति चारवटा बनाउनु त, एउटा पुरै कपीमा यसरी
ए ल ओके सर,
यसरी बनाउँदा नि भयो। ल यसरी नै बनाउनु।
यसरी बनाइहाल्छु, पछि छोटो भइदियो यसरी।
तपाईँ लेखिरहनु भएको छ? पेन छैन,
अब छ पेन छ।
लेख्नु त पर्छ, क्लास आएपछि त्यही हो।
के के लेख्नु? जिके सबैलाई चाहिन्छ आजकल, प्राविधिक अप्राविधिक सबैलाई जिके पोर्सन हालेको छ। प्रथम वंशीय राजा कुन हो?
आज सर तपाईँ यतिकै देखाइदिनु, भोलि हामी याद गरेर आउँछौँ। के पनि थाहा छैन।
गोपाल वंश। प्रथम वंशीय राजा
गोपाल।
गोपाल वंशीयलाई के पनि भनिन्छ? के मुख्य पेसा के थियो? गाई पालन। मुख्य पेसा के थियो?
दुध बेच्ने भनेको गाई पाल्ने।
दुध बेच्थ्यो। अब राजा भएपछि
हजुर।
त्यो यिनीहरूको मेन मुख्य पेसा थियो गाई पालन।
गाई
यिनीहरूको महिष पालन,
भैँसी पाल्ने।
भैँसी पालन। किराँत वंशको सोध्न सक्छ, यिनीहरू सबै सोधेकै सोध्न सक्ने कुरैहरू। भेडा पालन। सोमवंश, लिच्छवी वंश यिनीहरू क्षत्रिय मानिन्छ, तलवार चलाउने, युद्ध गर्ने। अब पहिला पहिला यो तपाईँको नेपालको 5 इतिहासमा बाँडेको छ भाग। त यो तपाईँको प्रजातन्त्र लोकतन्त्र आउनुभन्दा पहिला राणा शासन, लिच्छवी काल, यो के भन्छ मल्लकालहरू आउनुभन्दा पहिला यिनीहरू राज गर्थे कि त्यति बेला नेपाल के थियो, धेरै फ्र्याक्सनमा थियो, एकीकरण भएको थिएन। पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा पहिलाका राजाहरू, यी सब इतिहासका कुराहरू। यसको उपनाम के हो? महिषपालको अहिर वंश पनि भन्छ। अहिर वंश। किराँत वंशलाई, सोम वंशलाई, लिच्छवी वंशलाई तपाईँलाई यसरी सोध्छ, राजपूत भनेर चिनिने कुन वंश?
सोमवंश कि लिच्छवी वंश? लिच्छवी होला।
होइन, सोम वंश नै, सोम वंश राजपूत।
सोमवंश।
प्रथम राजा यिनीहरूको सोध्छ यी वंशको प्रथम राजा, अन्तिम राजा।
अनि उसको त्यो कति कति ड्युरेसन पनि सोध्छ, कति समयदेखि कति समयसम्म थियो, कति वर्षदेखि कति वर्षसम्म थियो।
ट्यालेन्ट त ट्यालेन्ट नै हुन्छ, त्यो पनि आउँछ। पहिला प्रथम राजा
गोपाल वंश होइन प्रथम राजा।
प्रथम राजा कुन हो गोपाल वंशको? तपाईँ स्टाफ नर्समा 81% छ, तपाईँहरूको कति पर्सेन्ट छ?
के पर्छ बुझ्नु?
स्टाफ नर्सको कोर्स ड्युरेसनमा कति पर्सेन्ट ल्याउनु भएको छ?
खै रिजल्टै बिर्सिसकेको छु कति पर्सेन्ट ल्याएको छ फर्स्ट इयरमा।
के भयो?
फर्स्ट इयरमा टोटल एज एग्रिगेट
टोटल खै मेरो 70
खै बिर्सिसकेको छु, बिर्सिसकेँ।
कति छ
जे होस् 70 क्रस,
cross, 75 cross,
तपाईँको?
बिर्सिसकेँ।
70 क्रस चल।
81%
मेरो खै थाहा भएन, हेर्नुपर्छ एकचोटि।
मान्छेहरूको जस्तो पर्सेन्ट बिर्सिन्छ।
70
21 81 कसलाई भन्छ?
तेरो 70
81।
79।
ए,
मेरो 70 क्रस।
मैले 70
प्रथम राजा कुन हो गोपाल वंशको? यस्तो पनि सोध्छ।
भुक्तमान, भक्तमान, भुक्तमान के मान।
अनि लाइसेन्स किन निस्किरहेको छैन सर? लाइसेन्सको इक्जाम दिएँ दुईचोटि।
पढ्नु हुँदैन, निस्किनु हुँदैन, अब बिहे गरिहाल्नुभयो, बालबच्चा छ, अब आउनु पर्यो।
आउनु
अब उहाँहरूको पालो छ, राम्ररी पढ्नु हुँदैन, त्यसै त्यही भएर मौका छ यो पढ्नु। प्रथम राजा गोपाल वंशको कुन भन्नुभयो? अनि ठिक छ।
भुक्तमान।
अन्तिम महिषपालको प्रथम वंश, प्रथम राजा किराँतको
पहिला एउटा गर्नु न, अर्को भन्दैछु।
प्रथम राजा कुन हो यसमा?
त्यही हो। सरी।
त्यसो यसमा नहलाउनु होला, 60,000को क्यामेरा
मलाई पनि दिनु कहिले भिडियो बना कन्टेन्ट।
लेख्दै पनि जानु होला, यसो मुख नहेर्नु।
लेखिरहेको छु।
प्रथम राजा भुक्तमान, अन्तिम राजा?
यार मलाई फोन गर्दैछु म अघिदेखि।
ए मोबाइल चिटिङ भइरहेछ, ल ठिक। अन्तिम राजा कुन हो?
हेलो,
कति फोन आउँछ, घरबाट चेकिङ भइरहेछ क्या, कहाँ गयो भनेर।
होइन अफिस जानलाई
अफिस जानु त टाइम हुन्छ नि, अफिस आएको बिहानैदेखि बोलाउँछ,
जस्ट कुनै स्टाफलाई कल गरेर भनिदिइरहेको छ कि रोक्नु भनेर, अनि गाडीबाट जान सजिलो हुन्छ नि, ढिलो हुँदैन, ठ्याक्कै टाइममै पुगिन्छ नि त, त्यही भएर
एक दिन भन्नुपर्छ कि सधैँ भनिराख्नु पर्छ?
सधैँ भनिराख्नुपर्छ, सधैँ कल गर्नुपर्छ। झन् केटीहरू कस्तो छुच्ची हुन्छ थाहा छ नि तपाईँलाई?
सर फेरि त्यस्तो नै हो।
म त त्यस्तै छु, म त त्यस्तै छु।
ल महेशपालको प्रथम कुन हो? किराँत वंशको
थाहा हुँदैन सर।
प्रथम र अन्तिम राजा सोध्छ यस्तो, किराँत वंशको प्रथम राजा कुन हो, गोपाल वंशको प्रथम राजा कुन हो, महिषपालको कुन हो, सोम वंशको कुन हो, लिच्छवी वंशको। यस्तै तपाईँहरूलाई सिम्पलै क्वेसन सोध्छ, यिनीहरूको डिटेलमा जानु पर्दैन। डिटेल जानुभयो नासोको क्लास आउने 3:30 देखि 5।
हुन्छ सर।
वरसिंह भुवन सिंह यसको प्रथम र अन्तिम। किराँत वंशमा
गौतम बुद्ध।
गौतम बुद्ध। के भन्नुभयो? कुन हुन्छ?
हो यार, गौतम बुद्ध किराँतै उसको बाउ होइन नि फेरि।
किराँतको समयमा गौतम बुद्ध आएको थियो, तर राजा होइन नि।
राजा होइन,
प्रिन्स भन्थ्यो त।
राजा त थियो के भन्छ नेपालैको मानिन्छ गौतम बुद्ध त, तर किराँतको समयमा किराँत वंश फेरि आयो।
तर आउँछ, तर आउँछ,
फोन राखेँ अहिले।
फोन आएर साइलेन्ट गर्नु।
नै आउँछ।
साइलेन्टै हुन्छ मेरो।
प्रथम राजा किराँत वंशको कुन हुन्?
यलम्बास।
प्रथम हो नि।
अन्तिम।
जस्तै।
सोम वंशको
हेर्नुपर्छ।
निमिष। अन्तिम।
भास्कर।
खै लेखिरहनु भएको छ? ध्यान छ उता पैसा कमाउने, अफिस जाने। म सब बुझ्छु नि, पैसा पनि कमाउनु होला। यो जागिर लिइहाल्नु, जिन्दगी सेट हुन्छ। यो करारहरू त त्यति भर हुँदैन। लिच्छवी वंशको जयदेव प्रथम भन्छ, जय कामदेव। लेख्नु तपाईँ अच्छीमा
लेख्नु लेख्नु
फटाफट लेख्नु के। किराँत वंशमा तपाईँ भनिहाल्नुभयो गौतम बुद्ध। गौतम बुद्ध कसको पालामा नेपाल आएको भन्छ? गौतम बुद्ध नेपाल आएको लेख्नु त, गौतम बुद्धको पाला मात्रै लेख्नु न। सातौं किराँती राजा, सातौं किराँती राजा यो सोध्न सक्छ गौतम बुद्ध भएर। जिते दास्ती भन्छ, जिते ए
फोन केने रहियै? फोन केने रहियै?
किताब कपी कहाँ छ?
अखन कहलकै हमरा, हम कहलियै बन्दो भए गेलै, जाइ छियै पुछबै।
टिचिङ यो शिक्षक सेवाको विद्यार्थी अलिक कम भएर हामीले जिके पोर्सनको लागि यसैमा मर्ज गरिदिने।
ए,
बिहिबार र शुक्रबार
बिहिबार शुक्रबार मात्र 2 दिन अरू
जिके, अनि स्वास्थ्यको पढ्ने भए यता 4 दिन आउने, नभए त्यसमा आइक्यूको लागि नासुमा आउँदा हुन्छ 3:30 देखि 5।
स्वास्थ्यको त
अहिले एउटा पेपर दिइहाल्नु भएको यहाँ विद्यार्थीहरू त हाम्रो ट्यालेन्ट छ कि अब आउने क्लास आउने बेलामा यसो किताब लिने, कपी लिने, त्यस्तो के
शिक्षक शिक्षक
मैले पेपर त्यस्तो विद्यार्थी
पेपरमा
कसैलाई सँग लिएर आउनु पर्यो,
नभने बन्द भइसकेको होला। अहिले आउँदैन।
डट पनि चाहिने। अब
त्यो लेख्छु नि।
छोडिदिनु
नलेख्नु।
त्यो एटमै पढ्छु
8मा पढ्छ, 8को देखि अहिलेदेखि तयारी गऱ्यो भने अनि पछि के भन्छ, पछि अनि
ब्रिलियन्ट।
एकचोटि पनि
लोकसेवा टप गर्छ।
हामी लोकसेवा पढ्ने।
एक दिन क्लास आयो भने के टप गर्छ सर?
त अझै दिन आउँछ नि, एडमिसनमा नाम लेखाउने आउने,
क्लास छ उहाँको।
क्लास छोडिदिन्छ नि। लोकसेवा अब यो क्लास लियो भने जागिर हुन्छ, पैसा आउँछ, त्यो क्लास लिएको थोरै हुन्छ।
यो लोकसेवाले त केही बेनिफिट नै देख्दिनँ सर।
छैन बेनिफिट।
एउटा बेनिफिट चाहिँ पर्मानेन्ट ढुक्क, तर त्यति पढ्नु पनि पर्छ। दुनियाँ जहान
त फेरि जिन्दगीभरि पर्मानेन्ट नै चाहियो नि। पहिला जागिर लिनुहोस् तपाईँहरू।
दिदीको बिहे
एकचोटि।
धनी हुनुहुन्छ भने त बिजनेस गरेर नै सकियो। बिजनेस जस्तो पैसा सरकारीमा छैन धनी हुनुहुन्छ भने। यदि गरिब हुनुहुन्छ भने गरिबको विकल्प एउटै हो, सरकारी जागिर।
गरिब त गरिबै छु।
पर्सनली त गरिबै छु, बाउले त एक कट्ठा जमिन दिएको छैन।
यी सरले भनिदिनु पर्यो, प्रथम राजा गोपाल वंशको धर्माकरलाई किन मानिएन, भुक्तमानलाई नै किन मान्नु पर्यो?
अब आयो स्टुडेन्ट कसको पढ्ने?
विद्यार्थीहरू हाम्रो छ कि
म त नाम पनि धर्म।
यो तपाईँको के भन्छ, यो त नासु लेभल क्वेसन आइसक्यो। यहाँ अधिकृत
होइन, हामीलाई पनि सोध्छ अब एक्सप्लेन।
अब एक्सप्लेन गर्नु।
यिनीहरूको डिटेल तपाईँहरूको अलिक यो नासु अधिकृतमा यस्तो कुरोहरू आउन सक्छ। यो शिक्षक सेवामा डाइरेक्ट के कसरी हुन्छ ल तपाईँ नै भनिदिनु। यो त क्वेसन अलिकति टफै भयो।
हामीलाई पनि थाहा हुन्छ भन्नु।
होइन, कति ठाउँमा धर्माकर दिन्छ, कति भुक्तमान।
छैन, यो ठिक छ तपाईँको। प्रथम राजा भुक्तमान लेख्नु होला।
भुक्तमान नै दिने।
त्यो त हामी जन्मेको थियो।
ल ठिक छ। गौतम बुद्धको पाला कुन राजाको पाला, किराँती राजाको पाला गौतम बुद्ध आएको थियो नेपालमा? यहाँ
गौतम बुद्ध सातौँ किराँती राजा त्यही होला।
हेर्नु तपाईँहरूको टप गर्छ कि
जिज्ञा पढेकै छैन जिज्ञा।
होइन? उहाँ शिक्षक सेवा विद्यार्थी।
नेपाली फर्स्ट इयरमा पढाएको थिएँ।
त्यहाँदेखि पढेकै छैन।
सम्राट अशोक कुन राजाको पालामा आयो?
सम्राट अशोक चौथौ भन्छु, चौधौँ किराँती राजा भन्छु, चौथौ मेरो दिमाग।
14 कुन राजा?
स्थूलको पालामा हो।
सम्राट अशोक।
ए गौतम बुद्ध 29औँ होला होइन?
अशोक सम्राट होइन, सातौँ किराँती राजा जिते दास्तीको पालामा।
29औँ कुन थियो होला? सातौँकै हो गौतम बुद्ध।
नाइटको त छ।
के भयो अहिले यता पढ्ने, यता अब कहाँ कहाँमा जाने।
अहिले पढ्न बेला
सम्राट अशोक फिल्महरू हेर्नुहुन्छ नि, अशोक सम्राटहरू फिल्महरू, राजाको सिरियल पनि छ नि यो हिन्दी सिरियल, चन्द्रगुप्त मौर्य भन्ने त्यस्तो त्यस्तो छ नि सम्राट अशोक।
नेपाली
सिरियल हेरिदिन्छ।
14औं राजा यस्थुङको।
भद्रादिवास दरबार,
कहाँ छ
55 झ्याले दरबार,
यो? कहाँ छ त्यो दरबार माथिको भद्र दिवार?
त्यो कहाँ छ अहिले आउँछ।
यो त
न्यातपोल दरबार कसले निर्माण गर्यो भन्छ कि राजा। रानी पोखरी कृष्ण मन्दिरको निर्माण।
माथि।
रातो मच्छिन्द्रनाथ जात्राको चलन। सेतो मच्छिन्द्रनाथ इन्द्र जात्रा, जात्रामा कुमारीलाई रथमा घुमाउने। घोडे जात्रा कसले गर्यो भन्नु? लास्ट बेन्चको भन्नु न। यो जात्राहरू 55 झ्याले दरबार, न्यातपोल दरबारहरू कसले गर्यो? रातो मच्छिन्द्रनाथ, इन्द्र जात्रा, घोडे जात्राहरू कसले निर्माण गर्यो? बिस्केट जात्रा हुन्छ। यस्तोहरू क्वेसनहरू सोधिरहन्छ स्टाफ नर्समा पनि। भद्रादिवास कसले? यता
भद्रादिवासको गुणगामदेव।
नरेन्द्र देव, लिच्छवी राजा। 55 झ्याले दरबार, योहरू त सोधिरहन्छ कि। न्यातपोल दरबार,
पोलको कस्तो थियो सबै बिर्सेँ।
रानी पोखरी त थाहा होला
रानी पोखरी त थाहा त्यो प्रताप मल्लले।
को? यता
त्यो त बिर्सेँ।
के गरेको?
कृष्ण मन्दिर थाहा होला, एकदम फेमस मन्दिर हो काठमाडौँ भ्याली।
36।
काठमाडौँमा।
पाटन हौ।
कहाँ छ पाटन?
काठमाडौँमा।
मतलब काठमाडौँ भ्यालीमा पर्यो नि, काठमाडौँ भ्यालीमा त पर्यो।
ललितपुरमा पर्छ, ललितपुरमा।
अब मान्छे भन्दा त ललितपुरहरू त्यति बुझ्दैन, काठमाडौँ भन्यो भयो कृष्ण।
हामी बुझ्छौँ।
हामी पनि बुझ्छौँ। काठमाडौँ।
तर भन्ने बेला काठमाडौँ नै भनिन्छ क्या।
त्यो राजा अहिलेसम्म मरेको छैन, थाहा छ नि?
को
होइन, त्यो जुन राजा हुनुहुन्थ्यो त्यो राजाले आफ्नो टाउकोमा त्यो के चरा बनाउनु भएको छ नि त, म मर्दिनँ कहिले भनेर। त्यो चिनिने राजा त्यही राजा हो नि त, के नाम हो
यो यसमा यसको होइन, अरू
त्यही पाटनमै छ त उसको, त्यही कृष्ण मन्दिरमा छ उसको।
पशुपतिनाथ।
होइन, कृष्ण मन्दिरको अपोजिटमा छ, ठ्याक्क कृष्ण
कृष्ण मन्दिरमा छ। हजुर,
त्यो पशुपतिमा त्यसको बनाएको छ कि चरा बसेको,
मन्दिरको गेटको अगाडि।
छैन।
कहाँ बनाएको छ पशुपतिमा?
त्यही त पशुपतिमा होइन, पाटनमा त्यही कृष्ण मन्दिरमा छ सर। पढेको पनि थाहा, कहिले नमर्ने राजा भन्ने राजा भनेर एकचोटि सर्च गरेर
त्यो घरमा सर्छ। भद्रा दिवस 55 झ्याले,
हो। देख्नुभयो हेर्नु त, त्यसले भनेको छ जहिले मेरो टाउकोबाट त्यो चरा घुमाउँछ अनि त्यो
न्यातपोल दरबार, रानी पोखरी, कृष्ण मन्दिर, रातो मच्छिन्द्रनाथ। यता लास्ट बेन्च।
रातो मच्छिन्द्रनाथ को नरेन्द्र देव।
रातो मच्छिन्द्रनाथ नरेन्द्र देव। सेतो मच्छिन्द्रनाथ। तपाईँहरूको यो के भन्छ म्याच the फलोइङमा नि आउन सक्छ। जात्राहरू एकपट्टि दिन्छ, राजा एकपट्टि दिन्छ, अनि जोडा मिलाउ भन्छ, नत्र डाइरेक्ट क्वेसनमा नि आउँछ। सेतो मच्छिन्द्रनाथ कुन? इन्द्र जात्रा। जात्रामा कुमारीलाई रथमा घुमाउने। कुमारी त थाहा छ नि, के हो कुमारी?
कन्या।
कुमारी भनेको त्यो कन्या होला।
कन्या।
के कहने?
लाइक
अहिले पनि कुमारीको प्रचलन छ काठमाडौँ भ्यालीमा।
छ छ सर।
त्यो कुमारीलाई बिहे आजीवन बिहे गर्नु हुँदैन भन्छ,
तर अब गर्छ।
तब मान्दैन, अब के गर्छ, बच्चालाई कुमारी बनाइदिन्छ, तर जवान भएपछि त्यसलाई बिहे गर्नु छुट हुन्छ अनि अर्को कुमारी चयन हुन्छ। कुमारीलाई रातमा घुमाउने कुन हो? घोडे जात्रा। अलि पढेर आउने कि हिजै भनिदिएको थिएँ मैले। जयप्रकाश मल्ल। बिस्केट जात्रा। तपाईँहरूले यस्तै यस्तै सिम्पल सिम्पल क्वेसन सोध्छ, यिनीहरूको डिपमा जानु पर्दैन। नासो क्लासमा अलि डिप जान्छ। तपाईँहरूलाई यो इतिहास एक दिनमै सघाउने भनेको छ। मुद्रा भन्छ। सुनको मुद्रा प्रचलनमा ल्याउने राजा को थिए? चाँदीको को थिए? तामाको मुद्रा कसले प्रचलनमा ल्यायो? प्वाल परेको मुद्रा भन्छ, बिचैमा प्वाल परेछ। कागजी नोटको प्रचलन ल्याउने र चार कुने मुद्रा हुन्छ, चार कुना भएको डलरहरू बुझ्नुहुन्छ नि, के कुरा बुझ्नुहुन्छ नि त सोध्नु होला। मलाई लागिरहेको छ यिनीहरू सानोतिनो कुराहरू सबलाई आइरहेछ। कुन हुन्छ?
सुनको को होला? लक्ष्मी नरसिंह कि सिद्धि नरसिंह बिर्सेर। को?
सुन, चाँदीको,
चाँदीको त महेन्द्र मल्ल थियो।
तामाको,
रत्न होला, रत्न मल्ल।
तामाको प्वाल परेको मुद्रा
कस्तो
के ढिला भइसक्यो?
हेर्दैछु।
9:30सम्म त बस्नुहुन्छ नि।
अँ, आराम।
अब आउने ढिला गरे नि कमसेकम क्लास जाने बेलामा अलिक क्लास टाइममा आउने जा।
बरु अफिसै ढिला जान्छु।
10 बजीसम्म पढ्नुहुन्छ।
बाफ्रे, एक घन्टा जान।
के भयो, एक घन्टा ढिलै जान्छ त के भइहाल्छ? सरकारी जागिरमा त्यस्तै हुन्छ।
बायोमेट्रिक छ, बायोमेट्रिक।
बायोमेट्रिक फुटाइदिने।
हो कि म त तार काटिदिउँ त्यहाँ झुकेर।
कुना कुनामा सिसिटिभी छ।
ए जुन ठाउँ सिसी क्यामेरा हुँदैन त्यहाँ गएर।
राजविराजमा छैन त्यहाँ बायोमेट्रिक। महादेवले एडभान्स गर्छ।
तब गएर पानी बोक्नु
पार परेको मुद्रा कुन हो?
क्रिमिनल।
कागजी नोट प्रचलनमा ल्याउने। पहिला यिनीहरू नै मुद्रा थिए, पहिला कागज नोटहरू थिएन। कागजी नोट प्रचलनमा ल्याउने को?
कागजी त लास्टतिर आइपुग्यो होइन।
को मेधा? राजा त्रिभुवन र जुद्ध शमशेर भन्छ। चार कुने मुद्रा
यसको त प्रतापी मल्ल हो।
खोइ त्यता लेख्नु भन्नुपर्छ तपाईँहरू बच्चा स्टाफ नर्स पढिसकेको मान्छे।
सुनको छुट्यो त, सुनको छुट्यो
ए सुनको छुट्यो। ए दिमाग चलिरहेछ विद्यार्थीहरू, कति त विद्यार्थी सुतिसकेर के के लेखाइरहेछ, के के लेखाइरहेछ। सुनको असर्फी पनि भन्छ, मुद्रा भन्छ र सुनको असर्फी भन्छ। रणबहादुर शाह बुझ्नुहुन्छ के के?
यो त सब रट्ने हो नि।
रट्ने हो तै पनि अलि बुझ्नु त पर्यो नि।
बुझ्नु त बुझिरहेको छु।
87।
लेख्नु फटाफट। अभागी राजाको उपनाम दिइएको राजा कुन? सन्की राजा भनेर चिनिने राजा कुन हो? अयोग्य राजा भनेर चिनिने राजा कुन हो? महामारीमा परेर मर्ने राजा कुन हो? परस्त्रीसँग अनुचित सम्बन्ध राखेको कारण काटिएको राजा कुन? राजालाई काटिदिएको।
राजालाई काट्ने को थियो? म पनि पढ्दिनँ।
अभागी राजा
अभागी त जयप्रकाश होला नि, जयप्रकाश मल्ल। त्यही त्रिभुवन भन् त्यो के भन्छ त्रिभुवनसँग त्यो पृथ्वीनारायण शाहसँग त्यही छाता र जुत्ता मागेको थिएँ न, त्यही जयप्रकाश मल्ल थियो नि। त्यही त मलाई त यतिकै थाहा हो के हो अभागी त्यही हो कि।
पृथ्वीनारायणसँग छाता र जुत्ता मागेको थियो। पृथ्वीनारायणसँगको युद्धमा पराजित भएपछि जयप्रकाश मल्लले पृथ्वीनारायणसँग कमसेकम मलाई केही नदिए पनि कमसेकम छाता र जुत्ता देऊ। तर पृथ्वीनारायण शाहले सोच्यो छाता भनेको मेरो श्रीपेच हो, मसँग राजै मागिरहेछ कि, र जुत्ता भनेको मेरो भूमि, यसले कटुतापूर्ण मागिरहेछ कुरो, त छाता र जुत्ता पनि दिएन।
घर यो त दिएको छु।
मर्नेको अन्तिम इच्छा ख्वाइस अहिले पनि पुरा गर्ने चलन छ। तपाईँलाई फाँसी दिइरहेछ भने राज्यले फाँसी, नेपालमा त फाँसीको सजाय छैन।
किन छैन?
किन छैन? संविधानमै उल्लेख छ त्यो,
मान्छे कम छ
मान्छेको
मृत्युदण्ड दिइँदैन नेपालमा।
तर हुनुपर्ने।
तर हुनु पर्यो नि सबभन्दा पहिला
संविधानमै उल्लेख छ सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 16।
खतम।
कसैलाई पनि मृत्युदण्डको सजाय दिइने छैन।
किन छैन सर यस्तो? यता किन छैन यस्तो?
भने त संविधानमै उल्लेख छ मृत्युदण्डको सजाय दिइने छैन, धारा 16।
त फेरि संविधान बनाउँछ न, संविधान फेरि थप गर्न सकिँदैन, फेरि संविधानमा थप गर्न सकिँदैन त्यो पोइन्ट।
सम्मानपूर्वक बाँच्न पाउने हक। संशोधन गर्न गाह्रो छ नि त, दुई तिहाई बहुमत चाहिन्छ पार्लियामेन्टमा। सन्की राजा, अयोग्य राजा, महामारीमा परेर मर्ने राजा।
त्यो अयोग्य राजा छुट्टै भयो होइन, अनि योग्य पिताको अयोग्य सन्तान भनेर छुट्टै भयो त्यो।
होला, अब इतिहास त समुद्र छ नि।
जस्तै योग्य पिताको अयोग्य सन्तान त त्यही प्रताप सिंह छ एउटा, त्यही थियो नि योग्य पिताको अयोग्य सन्तान भनेर प्रताप सिंह छ।
होला,
अनि यो छुट्टै भयो अयोग्य,
हो, त्यो त योग्यमा गयो नि, यो अयोग्यमा गयो।
योग्य पिताको त्यो।
पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको कारण काटिएको राजा
को हो सर? नाम सुनौँ न।
विश्वजित मल्ल। फटाफट लेख्नु के, आज यो इतिहास सकाउनु पर्ने छ। इतिहासमा त 3-4 क्लास लाग्छ, तपाईँहरूको
सकिँदैन आज।
एकै क्लासमा सकाउनु पर्ने छ।
9:24 भइसक्यो सर, 6 मिनट मात्रै बाँकी छ।
जाने अब
6 मिनटपछि
6 मिनट।
अहिले छोड्दा हुन्छ। फेसबुक लाइभ जस्तो हो। भोपाल।
अब भोलि
यस्तो किसिमले यो तपाईँको इतिहास धेरै छ। इतिहासमा यो एउटा सुगौली सन्धिको बारे आइरहन्छ तपाईँहरूको। कहिले भएको थियो, कहिले भएको सोध्छ कि, यसको हस्ताक्षरकर्ता सोध्छ। गजराज मिश्र र चन्द्रशेखर उपाध्याय नेपालको तर्फबाट। सुगौली सन्धिमा 1/3 भूभाग नेपालले गुमाउनु परेको थियो नेपाल र अङ्ग्रेजको युद्धमा।
हरेक कुरा लेखाउने अब टाइम नै छैन। तपाईँहरूलाई हतार छ, पैसा कमाउन जानु पर्यो। त्यसपछि लाइब्रेरी पर्व छ, कोत पर्वहरू छ, यिनीहरू त उनीहरू डिटेलमा सोध्छ तपाईँहरूको। त्यसमा कोत पर्व आइरहन्छ, लेखिहाल्नु। राणा शासन सुरुवात हुन्छ यसमा। लाइब्रेरी पर्व हुन्छ।
त्यो पदहरू छुटिसक्यो त अनि।
त्यही त तपाईँहरूको एउटा क्लासमा सकिन, यो त स्टाफ नर्सको यो ऱ्यापिड एन्ड फायर क्लास हो नि त।
त्यो सर्वदल र नायक दुवै।
एक दिनमा इतिहास जम्मै सकाउने हुन्छ यसलाई। 1977 लाइब्रेरी पर्व कसको पालामा भएको? यो कोत पर्व हुँदा राजा को थिए, प्रधानमन्त्री को थिए, यो सोधिरहन्छ कोत पर्वको बेला। सुगौली सन्धि भनिरहेको छु। सुगौली सन्धिको बेला राजा को थिए, प्रधानमन्त्री को थिए? के छ ढिला भयो?
लिन आउनुहोस्।
लिन आउनुभयो? मलाई यही ड्रेस लगाएर जाने हुन्छ कि कसो?
हजुर,
आज पनि यही लगाएर जान्छु।
त खाना खाइसक्नु भयो
आज भोकै जान्छ।
कि उतै खानुहुन्छ?
होइन, उता पनि खाइहाल्छु।
अब लिन आउँछ अफिसबाट, कति इम्पोर्टेन्ट
अफिसबाट होइन,
अफिसबाट आज मामा जाँदै हुनुहुन्छ नि त,
कोबाट?
दाइ जाँदै हुनुहुन्छ कि
त तिन एउटैले लाने दाइले
होइन, म अफिस, यिनीहरू घर जानु बेला
आज जोड दिनुहोस्।
भयो, बेला भयो।
भइसक्यो। ल यति आज सकाइदिनु। राजा को थिए यसमा? गिरबान युद्ध विक्रम शाह। प्रधानमन्त्री भीमसेन थापा। बुझ्यो? कोत पर्व छ, लाइब्रेरी पर्व छ, भण्डार खाल पर्व छ, त्यसपछि कोशी सम्झौता छ, गण्डक सम्झौता छ। कोशी सम्झौता मातृका प्रसाद कोइरालाको पालामा भएको यो कोशी, गण्डकी सम्झौता बीपी कोइराला, यो महाकाली सन्धि शेरबहादुर देउवाको पालामा र प्रकाश चन्द्र लोहनी। इतिहासमा त 3-4 क्लासको, तपाईँहरूको एक क्लास। इतिहासमा पनि सामाजिक सांस्कृतिक जोड दिएको छ। अब त्यसलाई भोलि अब अर्को बिहिबार भयो। ल एकजनाले अब समरी भने आज के के पढाइ भयो फटाफट, जसले पुरा लेखाएको छ, कसैले आधी आधी लेखाएको छ।
पहिला हामीले युगहरू पढ्यौँ, अनि इतिहास सम्बन्धी केही कृतिहरू, अनि त्यहाँपछि त्यो पाँचवटै डाइनेस्टीको बारेमा कुनको राजा पहिलो राजा र अन्तिम राजा र उनीहरूको अकुपेसन चाहिँ के थियो, अनि पछि उनीहरूको दरबार स्थान र राजा को हुनुहुन्थ्यो, जात्रा र उहाँहरूले कुन राजाले प्रचलनमा ल्याउनु भएको थियो, अनि मुद्रा चाहिँ कुन राजाको पालामा कुन मुद्रा थियो,
दरबार स्थान र
त्यसपछि
उपनाम।
उपनाम अनि सन्धिहरूको बारेमा।
सुगौली सन्धि।